रोल्पाका प्रमिला रेग्मी, रुकुम पूर्वका कमला देवकोटा, गुल्मीका श्यामलाल गौतम, अर्घाखाँचीका यज्ञमूर्ति खनाल, यसै गरी कास्कीका शालिग्राम गौतम, तनुका ऋषिराम ढुङ्गाना, लमजुङका विश्व घिमिरे, पर्वतका झलक सुवेदी, बागलुङका सङ्गम खेत्री, स्याङ्जाका देवी प्रसाद डुम्रे, गोर्खाका ईश्वर श्रेष्ठ, म्याग्दीका नेत्र महत, नवलपुरका छवि खनाल, मुस्ताङका सूर्यमोहन खनाल। हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। केन्द्रीय समितिका सम्पूर्ण साथीहरू उहाँलाई स्वागत अर्थ गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया सम्पूर्ण प्रतिनिधिज्यूहरू उठेर हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ।
स्वस्ति नो पोखाः विश्ववेदाः स्वस्ति नो ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। हरि ओम तत्सत्, हरि ओम तत्सत्।
नारायण। राष्ट्रिय लोक भजन झुड्का संरक्षण प्रतिष्ठानको चौथौं वार्षिक साधारण सभामा स्वागत गर्छौँ दाजुभाइ दिदीबहिनी अनि बुवा आमा। त्यसै गरी बागमती प्रदेशको प्रथम अधिवेशन भजनको महामेलामा सहभागी हुने हाम्रो पनि मन। नारायण। हे राम राम भृकुटीमण्डपमा, ए हरे राम भृकुटीमण्डपमा, नमस्कार सबमा, हरे नाम जपमा, भृकुटी मण्डपमा, हरे नमस्कार सबमा, हरे नाम जपमा, भृकुटी मण्डपमा। नारायण। वृद्धदेखि बालकसम्म अटाइने संस्कृतिको थलो, भजनमा राम नाम जप हुन्छ हजुर भलो। मौलिक संस्कृति हाम्रो सान, हाम्रो पहिचान, भजनमा एकजुट हुन जन्म्यो प्रतिष्ठान। नारायण। ए हरि लागि परौँ है, ए हरे राम लागि परौँ। नारायण। सबैजनाले भगवानको नाममा नारायण। हे पूर्व पश्चिम भजनलाई फरक भए पनि, पूर्व पश्चिम भजनलाई फरक भए पनि, उद्देश्य एउटै जोगाउने संस्कृति जाननी। खैजेडी बोकी हातैमा, मुजुरा करताल साथैमा, खैजेडी बोकी हातैमा।
गरौँ रीति र थितिमा, धर्म गरौँ कर्म गरौँ रीति र थितिमा, सम्मान सहित आभारी छौँ केन्द्रीय समितिमा। गाउँ हजुर भजन, हे गाउँ हजुर भजन, नाचौँ फनाना, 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 गाउँ हजुर भजन, भजन, नाचौँ फनाना, गाउँ हजुर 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 भजन, भजन।
यहाँहरूप्रति शिर निहुर्याएर हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। देशभर छरिएर रहेका हाम्रो मौलिक संस्कृति, मौलिक परम्परा, मौलिक रीतिरिवाज, भजन, यसको संरक्षण र सम्वर्धन गर्ने कुरा अत्यन्तै चुनौतीपूर्ण कुरा थियो। त्यसै गरी भजनभित्र ठुलो संस्कृति रहेको छ। भजन दुई प्रकारका हुन्छन्। यहाँहरूले यी कुराहरू अनुभूति पनि गर्नुभएको छ। भगवानको भक्ति भजन, भगवानको महिमा, भगवानको वर्णन गरेर गाइने भक्ति भजनहरू पनि हुन्छन्, आरती गरेर गाइने भक्ति भजनहरू पनि हुन्छन् भने समाजभित्र रहेका विभिन्न कुराहरूलाई उजागर गर्दै सामाजिक परिवेशलाई बाहिर ल्याउने किसिमका भजन कीर्तनहरू पनि रहेका छन्। भजन भन्ने बित्तिकै कुनै एउटा ठाउँको गीत सङ्गीतलाई मात्रै यसले सम्बोधन गर्दैन। त्यस अर्थले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणमा तराईदेखि उत्तरमा हिमाली क्षेत्रसम्म रहेका सम्पूर्ण लोक भजनहरूको संरक्षण, सम्वर्धन, उत्थान गर्नुपर्ने प्रमुख दायित्व अहिले।
बोलिए भक्तवत्सल भगवानको। हरे राम हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। पाहुना अनि अतिथिलाई गर्छौँ है सम्मान श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। खैटडेर मुजुरा भगवानका बाजा खैँजडी र मुजुरा, भगवानका बाजा भृकुटीको यो मण्डपमा क्यारी बाजे आज खैँजडी र मुजुरा, भगवानका बाजा खैँजडी र मुजुरा, हे भगवानका बाजा खैँजडी र मुजुरा, भगवानका बाजा खैँजडी र मुजुरा, हे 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 भगवान भगवानका बाजा खैँजडी र मुजुरा, भगवानका बाजा खैँजडी र मुजुरा, हे भगवानका बाजा खैँजडी र मुजुरा, हे भगवानका बाजा खैँजडी र मुजुरा, हे भगवानका बाजा खैँजडी र मुजुरा, मुजुरा हरे।
हरेक जिल्लाहरूमा आदरणीय बागमती प्रदेशका प्रमुखज्यू यहाँ यो प्रदेशको राष्ट्रपति हुनुहुन्छ, यहाँ यो प्रदेशका जनताको अभिभावक हुनुहुन्छ र यहाँ उम्कन पाउनुहुन्न। यहाँ लुम्बिनी प्रदेशको मात्रै अभिभावक होइन, मैले भित्रैदेखि उहाँको परिवार राम्ररी चिन्दछु। हामी एउटै मूलका पानी झुक्कै झुक्कै खाएका छौँ, एउटै बस्तीको बसाई मिलाई मिलाई बसेका छौँ। यहाँले बागमती प्रदेशभित्र दिनुपर्ने योगदानमा त कन्जुसै गर्नुहुन्न, तर यहाँसँग हामीले धेरै अपेक्षा गरेका छौँ। आखिर बाटो एउटै हो, मरे घाटै हो, मर्दा कसैले कात्रामा खोल्टी सिलाएर लाँदैन। यहाँहरूको कलम, यहाँहरूको भगवान भक्तिभावप्रतिको बोली अलिकति दिएर यो हाम्रो संस्थालाई सारा भजनीहरूलाई ओत लाग्ने व्यवस्था मिलाइदिनु भयो भने, खैँजडी मजुरा किन्ने व्यवस्था मिलाइदिनु भयो भने यहाँसँग हामी आभारी हुन्छौँ। मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, आदरणीय राजनैतिक नेताजीहरू, यहाँहरूले 5 वर्षको लागि निर्वाचित भएर गरेका कामहरू अर्को 5 वर्षमा अर्को नेता आउँदा नाम मेटिन सक्छ, तर यहाँहरूले दिनुभएको योगदान, त्यो 5 वर्षभित्र दिनुभएको भजनीहरूलाई गर्नुभएको सहयोग, किनिदिनु भएको खैँजडी मजुरा र हार्मोनियम, यहाँको पुस्ता बित्दा पनि यहाँको बच्चाले पनि एकादेशमा फलानु नेता हुँदा हाम्रा बाहरूलाई दिएको यो हार्मोनियम हो अरे, मैले पनि सिक्दैछु भनेर सम्झिरहनेछ। त्यसैले पनि म निवेदन गर्न चाहन्छु, नेताजीहरूले गरेको विकास त अर्कोले आएर मेटिदिन सक्दो रहेछ, तर यहाँहरूले गरेको भगवानको भक्तिभावको भजनको लगानी सदा सदा हाम्रा नातिले पनि सम्झनेछन्। राज्यले त्यो व्यवस्था मिलाउनुहोस्। हाम्रा भक्तहरूले संस्कार संस्कृतिका सम्भावनाहरू बोकेर हिँडेका छन्। संस्कार संस्कृतिका सम्भावनाहरू पूर्ण गर्नको लागि हामी ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट लड्नुपर्छ, मागमा लाग्नुपर्छ। अधिकार मागेर होइन, लडेर पाइन्छ। त्यसैले भजनको अधिकारमा हामी कुनै राजनैतिक गन्ध नभएकै कारणले पनि जुन जहाँ जसरी पनि अगाडि बढेर हामीले दिएको करबाट हामीले संस्कार जोगाउने अभियानमा लाग्न पनि सबै साथीहरूलाई अनुरोधात्मक निर्देशन गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु। हामी राज्यका निकायहरूसँग निवेदन गर्छु, संस्थाको अध्यक्षको हैसियतले यहाँ 4 जात 36 वर्णको फुलबारीमा धेरै जात जातिहरूको माग पुरा भएको भेटिएको छ, तर त्यसभित्र भाषाभाषीहरूको माग पुरा भएको भेटिन्छ, तर त्यसभित्र कतै कतै राजनैतिक द्वन्द्वहरूको आधारमा माग पुरा भएका छन्। हामी लोक भजनमा सबै पार्टीका पनि छौँ, सबै जातिका पनि छौँ।
उनै रहेछन् राधा कृष्ण, उनै नारायण, हरि भन्न नजानेले तिम्रै शरण। संस्थागत रूपमा र व्यक्तिगत रूपमा हाम्रो संस्कार बिग्रिनु हुँदैन, हाम्रो संस्कृति बिग्रिनु हुँदैन भनेर एउटा लडाइँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले लडिराखेको छ। कहिलेकाहीँ मैले गाली पनि खाइराखेको छु भने कहिलेकाहीँ ताली पनि पाइराखेको छु। हामी यो देशको राष्ट्रियता जोगाउनको लागि र संस्कृति जोगाउनको लागि लडिराखेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान यो कार्यक्रममा आइरहँदाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष संरक्षक मेरो गुरु भजन चुड्काको संस्थापक अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यूले हिजो मलाई जुन संस्कार सिकाउनु भयो, जुन तरिकाले सङ्गठनमा यसरी लाग्नुपर्छ नानी भनेर दोहोरी गीत सिकाउँदै, लोकगीत सिकाउँदै यहाँसम्म ल्याउनु भयो। संस्थाका संरक्षक आदरणीय अभिभावक दुर्गा रायमाझी पनि यहीँ हुनुहुन्छ। भजन चुड्का प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय नारायण रायमाझीज्यू। मेरो सम्पूर्ण श्रद्धेय अभिभावकहरू मञ्चमा हुनुहुन्छ। मैले धेरै कुराहरू यहाँ बोलिराख्नु त पर्दैन, तर संस्थाको नेतृत्वमा रहँदै गर्दाखेरि केही कुराहरू चाहिँ मैले राख्नै पर्ने हुन्छ र म यो मञ्चमा छु। यहाँहरूलाई छमछमी भजनमा नचाउन मन छ मलाई, आफूलाई पनि नाच्न पनि मन छ, पीर व्यथा भुल्न पनि मन छ। हाम्रो देशको संस्कार संस्कृतिलाई पुस्तान्तरण गर्नुपर्छ र नयाँ पुस्तालाई बाहिरी कल्चर, बाहिरको जुन हाहा र हुहु गर्ने खालको जुन सङ्गीतले गाँजिराखेको छ त्यसलाई चाहिँ परास्त गर्नको लागि लोक भजन प्रतिष्ठान र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सँगै उभिएर हामीले यो संस्कृतिको जगेर्ना गर्नुपर्दछ र पुस्तान्तरण गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यहाँ मभन्दा अझै कान्छो कलिला युवाहरू ढाका टोपी लगाएर भजन संरक्षण गर्नुपर्छ भनेर जति पनि सहभागी साथीहरू हुनुहुन्छ, पशुपति कोटी होम महायज्ञमा 110वटा भजन टोलीहरूले सहभागी हुनुहुन्थ्यो। त्यो मध्येको सबैजना सहभागी दाइ भाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि मैले यहाँ देखिराखेको छु। अत्यन्तै धेरै खुसी लागिराखेको छ। हामी सबैजना मिलेर हाम्रो यो भजनलाई अथवा लोक संस्कृतिलाई, लोक संस्कृतिको अभिन्न अङ्ग चाहिँ यो लोक भजन पनि हो। त्यसले गर्दाखेरिमा हामी सबैजना मिलेर संरक्षण गरौँ। अभिभावक जुन प्रजापति पराजुलीज्यूले आजभन्दा 15 वर्ष अगाडि राम्रो सोच राखेर भजन यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नाम दिएर उहाँले संस्था दर्ता गराउनु भएको रहेछ। आज मलाई खुसी लागिराखेको छ र गर्वानुभूति पनि भइराखेको छ। कस्तो खालको चाहिँ अभिभावकको शिरमा हात पर्यो भने आफ्नो उन्नति प्रगति हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले प्रश्न यहाँ आएर देख्न पाएँ। यहाँलाई कोटी कोटी प्रणाम छ। प्रजापति पराजुलीज्यूलाई म गुरु मान्छु। उहाँको जुन शैली छ, हाट्टहुट्ट गर्ने शैली पनि छ, अनि यथार्थवादी पनि हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने शैली उहाँको राम्रो खालको एउटा चाहिँ आत्मा छ। त्यसले गर्दाखेरि यो भजन चुड्का प्रतिष्ठान पनि 15 वर्ष पुरा गरेर आज चाहिँ 14औं साधन सभा सम्पन्न गर्न लागिराख्नु भएको छ। 40वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार भइसकेको रहेछ। 7वटा प्रदेशमा पनि सङ्गठन विस्तार भइसकेको रहेछ। अत्यन्तै धेरै खुसी छु। अब यसै गरी अहिलेको वर्तमान अध्यक्ष आदरणीय नारायण लेकाली भन्छौँ हामी, नारायण खनाल हाम्रो संस्थाको मानद सदस्य पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ। उहाँको नेतृत्वले असाध्यै राम्रो काम गरिराख्नु भएको रहेछ। उहाँको जुन अघि मैले कुराहरू पनि सुने, प्रमुख अतिथिज्यूले पनि मनन गरिराख्नु भएको होला। राष्ट्रले अब हाम्रो जुन राष्ट्रले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू पनि हाम्रो अध्यक्षज्यूले राखिसक्नु भएको छ। अब एउटा भजन गाएर फेरि बिदा हुन्छु म। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई भनेर नारायण रायमाझी दाईले सिकाउँदै गीत गाउन लाउनु भयो। नारायण रायमाझी दाई कहाँ हुनुहुन्छ? गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई भनेर सिकाउनु भयो र दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएँ। अब मेरो उमेरले पनि दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएर बाहिर निस्किसकेपछि फेरि हजुरहरूसँगै हातेमालो गर्नको लागि चाहिँ मैले भजन सिक्नै पर्छ। म भजन सिक्दैछु। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि
की, आदिशक्ति भवानी की, भगवान पशुपतिनाथ की, भगवान आदिशक्ति भवानी की, राष्ट्रिय लोक भजन की, समस्त अतिथिज्यूहरू की, समस्त भक्तजन की, वैदिक सनातन हिन्दू धर्म की। नारायण हे राम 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 जय गुरु गणेश। हरे राम जय गुरु गणेश। ओ शिरमा बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम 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 कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। सरस्वती खुलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम। भगवान नर नारायण दशौं अवतार हाम्रा पृथ्वीमय मण्डलमा भयभरका समस्त देवदेवताहरूलाई नारायण हे राम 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 गर्छौँ दर्शन। ओ देवता 33 कोटी हामी एकैचोटि गर्छौँ दर्शन। नारायण कथैबर केलाई छ र आज यत्रो हाम्रो राष्ट्रिय भजनको केन्द्रदेखिको हाम्रा सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरूको र सम्पूर्ण हाम्रा भजन प्रेमीज्यूहरूको आज यत्रो मेला महोत्सव भयो। यत्रो साधारण सभामा मैले पनि आएर दुई शब्द भजन सुनाउन पाउँदा नारायण भयो रमाइलो। ओ भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। रमाइलो नारायण कथैबर केलाई छ र हाम्रो भजन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो बाउबाजेको पालादेखि मान्दै चल्दै आएको हाम्रो भजन, हाम्रो नेपाल, हामीलाई हामीले गाएको भजन, हाम्रो नेपालको संस्कृति। नारायण राम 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 प्राणभन्दा प्यारो छ। गाउँदै आएको हाम्रो भजन प्राणभन्दा प्यारो छ। नारायण भगवानको लीला त कति हो कति हो, यो कथा भनेर साध्य लाग्दैन। फेरि फेरि मौका पऱ्यो भने फेरि पनि भनौँला भन्दै आजको कार्यक्रम भव्य र सभ्य साथमा सम्पन्न होस् भन्दै शुभकामना प्रदान गर्दै सम्पूर्ण हाम्रा नेपालमा भएका नेताहरूको पनि भगवान पशुपतिनाथको आशीर्वादले बुद्धि फिरोस्, देशमा शान्ति आओस्, हाम्रो धर्म संस्कृति कहिले नहराओस्। हाम्रा नेपालका नेताहरूले हाम्रो नेपाल भनेको धर्मको देश हो, भजनको देश हो, पशुपतिनाथको देश हो भनेर विश्वमा चिनियोस्। हामी सबै नेपालीहरूलाई घाँसपात कपासको व्यवस्था होस्, सबै नेपालीहरू सुख शान्ति रहन् र हाम्रो देशमा सधैँभरि नारायण राम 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 बलोस् झलाल। हो हाम्रो देशमा शान्तिको बत्ती बलोस् झलाल।
हरि ओम। फेरि अर्कोचोटि हरि ओम। राधे राधे। ओम शान्ति। एकै ठाउँमा यो भृकुटी मण्डपको यो प्राङ्गणमा प्रस्तुत गर्ने एउटा अवसर जुटाउँ भन्ने उद्देश्यका साथ आयोजना गरिएको यस कार्यक्रमका आदरणीय सभापति, संस्थाका वर्तमान अध्यक्ष, आफैमा कलाकार नारायण लेकालीज्यू, आजका प्रमुख अतिथि हाम्रा बागमती प्रदेशका प्रदेश प्रमुख दीपक देवकोटा, दीपक प्रसाद देवकोटा र उहाँको धर्मपत्नी प्रतिमा एकचोटि नतमस्तक भएर अन्तरात्मादेखि शब्दद्वारा अभिनन्दन गर्न चाहन्छु। हात माथि गरेर सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मञ्चासीन हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष, आफैमा एउटा सङ्गठन बुझेर सङ्गठनलाई यसरी नेतृत्व गर्नुपर्छ भन्ने सक्षम महिला, प्रतिष्ठानकी वर्तमान अध्यक्ष, गीत सङ्गीतभित्र भित्रिएको विकृतिलाई निर्मूल पार्नका लागि अत्यन्त एकदम जुझारु पाइलो चार्न सफल प्रतिष्ठान लोकदोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा बहिनी, हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका सबै कुरा मिडियामा प्रचार प्रसार गरेर देश र विदेशसम्म पुर्याउनका लागि अस्ति भर्खर मात्रै नेपाल पत्रकार महासङ्घको केन्द्रीय सचिवमा निर्वाचित बहिनी सुमित्रा सोनिका शर्मा लगायत सबै मिडियाकर्मी साथीहरू, हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष हुँदै उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिवज्यूहरू र संस्थाका कोषाध्यक्ष, सहकोषाध्यक्ष हुँदै सबै सबै केन्द्रीय पदाधिकारी साथीहरू, हाम्रै संस्थाका बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायतका हाम्रा सातवटै प्रदेशका आदरणीय प्रदेश प्रमुख, हाम्रो प्रदेश अध्यक्ष हाम्रो संस्थाका र उहाँसहित उहाँसँग जोडिएका सबै पदाधिकारी साथीहरू, सँगसँगै यो आफ्नो गृह जिल्लामा यो भव्य र सभ्य कार्यक्रमलाई सफल बनाउनका लागि खटिरहनु हुने काठमाडौँ जिल्लाका अध्यक्ष लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू र सँगसँगै उहाँ जिल्ला अध्यक्षहरूसँग जोडिएका आदरणीय पदाधिकारी साथीहरू, हाम्रो संस्थालाई अप्ठ्यारो परेको बेलामा सल्लाह र सुझाव दिएर निकासा खुलाउनका लागि सल्लाहकार जस्तो गरिमामय पदलाई हामीले उहाँहरूलाई मनोनयन गर्यौँ। सरस स्वीकार दिनुहुने
श्रद्धेय सल्लाहकारज्यूहरू नारायण रायमाझीज्यू, उहाँको नितान्त काम विशेषताले अघि बिदा मागिसक्नुभयो। हाम्रो ओमकार पराजुली, मैले अहिलेसम्म हामीलाई साथ दिएर बस्नुहुने आदरणीय सल्लाहकार, जो शिक्षामा लामो समयसम्म निर्देशक रहनुभयो, जिल्ला शिक्षा अधिकारी हुनुभयो र धेरै ठाउँमा गुणस्तरीय शिक्षाका लागि खटिरहनुहुने, लागिरहनुहुने, चिन्तन गरिरहनुहुने हाम्रा संस्थाका सल्लाहकार दिपेन्द्र ढकालज्यूप्रति म अत्यन्त नतमस्तक भई शिर निहुराएर फेरि एउटा सम्मान गर्न चाहन्छु। सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। सल्लाहकार हाम्रो संस्थाका सल्लाहकार दुर्गा रायमाझी, उहाँ पनि कार्यव्यस्तताले बिदा मागेर गइसक्नु भएको छ। हिजो लोकदोहोरी गीत प्रतिष्ठानमा आफ्नो एउटा दरिलो पाइलो राखेर अहिले सल्लाहकार संरक्षकको रूपमा हुनुहुन्छ र अहिले हामीले हाम्रो संस्थामा आवश्यक छ है भनेर सल्लाहकारको रूपमा पनि मनोनयन गरेका छौँ। अहिले भर्खरै सल्लाहकारमा मनोनयन हुने आदरणीय सल्लाहकारहरूलाई हाम्रो यो संस्थाप्रति हार्दिक स्वागत, स्वागत, सुस्वागत गर्दै तपाईँहरूको सल्लाह सुझाव हामी निरन्तर लिनेछौँ। अब यदि कतै मैले नाम लिँदा छुट्नुभएका हाम्रा विभिन्न संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी साथीहरू, हामीलाई सुरक्षामा अत्यन्त सुरक्षा प्रदान गरेर हाम्रो र्यालीलाई व्यवस्थित गर्नुहुने आदरणीय सुरक्षाकर्मी साथीहरू, जसले हामीलाई यो मञ्च, यो ठाउँ व्यवस्थापन गर्नका लागि स्वीकृति दिनुभयो, सबैप्रति एउटा संस्थापक अध्यक्षको हैसियतले र एउटा कलाकारको हैसियतले फेरि पनि म सबैलाई दर्जा अनुसारको नमन, प्रणाम, नमस्कार, अभिवादन टक्राउन चाहन्छु। उमेर छन्जेल दोहोरी गाउँथे हो कि होइन? उमेरमा र बहिनीहरू छोरीहरू हो भन्छन् सिन्धुली, यिनलाई पनि पोखरा पुर्याएका। उमेर छन्जेल पहिले पहिले दोहोरी गीत गाए, उमेर छन्जेल पहिले पहिले दोहोरी गीत गाए, जब उमेर ढल्को मेरो भजनतिर लाए, आनन्दमा छु अहिले। सबले ताली। भजन गाउँछु मैले आनन्दमा छु अहिले, भजन गाउँछु मैले आनन्दमा छु अहिले, भजन गाउँछु मैले आनन्दमा छु अहिले। हरि जय होस्। यति भने यो हरि प्रमुख अतिथिज्यू, प्रदेश प्रमुखज्यू, सल्लाहकार दिपेन्द्र सर लगायत बागमती प्रदेशका अध्यक्ष लगायत जिल्लाका अध्यक्षज्यूहरू, प्रत्येक प्रदेशका अध्यक्षज्यूहरू, सबै हाम्रो इन्चार्ज, प्रदेशका इन्चार्जज्यूहरू सबैले एकचोटि मेरो वरिपरि आइदिनु होला, किनभने म तपाईँहरू भएन भने अधुरो हुन्छु। हरि तेरो भन्यो नवीन, मेरो प्यारो भाइ नवीन यहाँ आउनु। तेरो भन्यो मेरो भन्यो, वर्तमान अध्यक्षज्यू यता आउनु होला। दुईटा भाइहरूलाई दुईतिर राख्छु म, त्यहाँ आउनु होला प्लिज। हे तेरो भन्यो मेरो भन्यो, हो कि होइन? तेरो भन्यो मेरो भन्यो, हेऱ्यो दायाँ बायाँ, तेरो भन्यो मेरो भन्यो, हेऱ्यो दायाँ बायाँ, जुन चिज आफ्नो जस्तो लाग्छ। अहिले रुद्राक्षको माला यो खाँदा यी भाइहरू मुटुका धड्कन हजुरहरू हो कि होइन? जुन चिज आफ्नो जस्तो लाग्छ हे त्यसकै लाग्छ माया, दुई दिनको रामछाया छैन दिगो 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 माया, दुई दिनको रामछाया रामछाया। ए अब ताल दिनुहोस्, गाउन नाच्न थाल्यो भने उधुम मचिन्छ। मैले यी दुईजना दाहिने देउरेका किडनी, दुईतिरका किडनीलाई किन यहाँ बोलाएँ भन्दा यो संस्था जन्माउँदाखेरि पोखरामा गाह्रो नमान्नु होला, कसैले सुनिदिनु होला, बाउसो खनेकाले पनि मैले कोदालो त राम्रैसँग खनेको थिएँ र खेतालीले रोप्यो भन्छ होइन। हरु जति दाइले पनि मैले जम्मै त्यो बाँझो जति फोरिदियो थिएँ र पो बाबा के भयो, बाँझो फोरिदिया थिएँ र पो तिमीहरूले पनि छेउछाउबाट ल्यायो भनेर माटो गिलो बनाइदियो भन्छ अरे। मैले थोरै कुरा जोड्नै पर्यो। यो भजन राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान कसरी जोडियो, कसरी स्थापना भयो भन्ने कुरा थोरै थोरै मात्रै भन्ने तपाईँहरूले अनुमति दिनुहुन्छ भने भन्छु, होइन भने भन्दिनँ। ल भन भन्नेले एकचोटि ताली पिट्नुहोस्। सोधेर गर्नुपर्छ कुरा। हाम्रा नेताहरूले सोध्दैनन्, नसोधिकन काम गर्छन् र बिग्रन्छ। म त सोध्छु, पहिला सोध्छु के गरौँ भनेर, गर भनेपछि बल्ल गर्छु। जब अघि नै मेरो प्यारो बहिनी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष रिता बहिनीले भन्नुभयो, हिजो दाईहरूले दोहोरी गीत गाउन सिकाउनु भयो भने जस्तै मलाई पनि मेरो गाउँको परिवेशले दोहोरी गीत गाउन सिकायो, भजन गाउन सिकायो, तिजका गीतहरू आमाहरूले गाउँदै गर्दा तिजका गीत गाउन सिकायो, आमाहरूले रत्यौली खेल्दै गर्दा रत्यौली गाउन सिकायो। अनि मलाई लाग्यो, आहा, यी हाम्रा राम्रा संस्कार र संस्कृतिको संरक्षण गर्ने भनेको राज्यको ध्यान पुग्दैन। हामी समाजका जिम्मेवार व्यक्ति, कलाकर्मीहरू र समाजका सामाजिक भावनाले उद्भूत भएका व्यक्तिले मात्रै गर्न सम्भव छ, अरूले छैन भन्ने मलाई लाग्यो। र सुरुमा पोखराको रामघाट, नारायणघाटको देवघाट, काठमाडौँको आर्यघाट, पाल्पाको केलाती घाट, जहाँसुकैको जुनसुकै घाटमा गए पनि अन्तिममा जाने त्यहीँ हो, रामदी घाट जहाँ गए पनि त्यही हो। त्यो बेलामा मलाई लाग्यो एउटा राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान गठन गर्न पर्यो, क्यार्ने होला भनेर बेलुका कल्पना गरेँ। पहिला त पैसो चाहिन्छ, आज बजेट माग्ने कुरो हाम्रो वर्तमान अध्यक्षज्यूले मजाले माग्नु भएको छ। अब हाम्रो आजको प्रमुख अतिथिज्यूले कति के भन्नुहुन्छ, प्रमुख अतिथिज्यू प्रदेश प्रमुख हुनुभयो, मन्त्री हुनु भएन, मन्त्री उहाँका हातमा ड्याङ्ग दिने कुरो थियो, तर उहाँले सिफारिस गर्ने हो। मलाई विश्वास छ नवीन भाइको र हाम्रो नारायण भाइको मुख हेरेर, मेरो अनुहार पनि हेरेर उहाँले बजेट छुट्याइदिनु हुनेछ। मुसु मुसु हाँस्नु भएको छ, मलाई अत्यन्त आशा पनि लागेको छ। जब पोखराको रामघाटमा तत्कालीन समयमा आजभन्दा झन्डै 16 वर्ष अगाडि यो फुलतार्नी एकादशी थियो। त्यो एकादशीको दिन पहिला अलिकति पैसा जुटाउँ भनेर 2-3 जोडा खैँजडी, 2-3 जोडा मुजुरा लिएर आएर त्यही रामघाटमा बसेर मैले भने, हरि हरि बाँचुन्जेल यो पेटले क्या दुवै छाको खानी, बिहान एक छ बेलुका एक छ, दिउँसो खाजा त एक्स्ट्रा हो। बाँचुन्जेल यो आत्माले यो पेटले दुवै छाको खानी, मरेपछि कसलाई के थाहा कहाँ हो हामी जाने, त्यही माताले ज्यान खान्छ पराण कता जान्छ, त्यही माताले ज्यान खान्छ पराण कता जान्छ, त्यही माताले ज्यान खान्छ पराण कता जान्छ, त्यही माटोले ज्यान खान्छ पराण कतै जान्छ, त्यही माटोले ज्यान खान्छ ज्यान खान्छ हरे भनेर एउटा भजन गाएँ। टन्नै तपाईँहरू जस्तो त्यहाँ अगाडि नाच्न आउनुभयो। हरि हरि बाहिर बाहिर घडेरी खोज्दै, नवीन भाइ प्यारो भाइ, बाहिर बाहिर घडेरी खोज्दै हिँड्छौँ हामी किन, कोहीलाई काठमाडौँ चाहिने, कोहीलाई पोखरा चाहिने, कोहीलाई कहाँ चाहिने, होइन? बाहिर बाहिर घडेरी खोज्दै हिँड्छौँ हामी किन, बुद्धि भए बाहिर नभौतारिय, यिनै घाटका छेउछाउमा एउटै हात मात्रै किन, है कि होइन? बाहिर बाहिर घडेरी खोज्दै हिँड्छौँ हामी किन, आउने बाटो अन्तिम यहीँ हो, यहीँ घडेरी किन बाहिर खोज्दै नहिँड, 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 यहीँ घडेरी किन बाहिर खोज्दै नहिँड नहिँड हरे। जब यो गाएँ नढाँटिकन भन्छु, पैसा त वार वार्ती बर्सियो नि बाबै, आयो दाम त्यहाँ। त्यति बेला मलाई तत्कालीन समयमा साथ दिने वर्तमान संस्थाकी केन्द्रीय कोषाध्यक्ष सरला पाण्डे अगाडि आइदिनु होला। अब तपाईँहरू ब्याक भइदिनु होला प्लिज। त्यो घाटमा साथ दिने, त्यो घाटमा मुजुरा बजाउन नजाने पनि म ब्याङ्कको म्यानेजर हुँ, म ब्याङ्कको म्यानेजर छु, तर भाइ उनीहरूले भाइ हौ तिम्रा पछाडि हिँड्छु भन्ने आदरणीय सम्मानित दाई संस्थाका महासचिव खगेन्द्र राज पराजुली अगाडि आउनुहोला। खगेन्द्र राज पराजुली कता जानुभयो? दाई यहाँ आउनु भएको छ। अरू शशिधर पराजुली, सीता केसी लगायतका एउटा टिमले त्यति बेला चाहिँ मलाई ऊर्जा दिनुभयो र अलिकति पैसा उठाइयो, एकातिर दान बाक्स पनि राखियो, एकातिर पछ्यौरा पनि यस्तै रातो पछ्यौरा पनि थापियो। थापेपछि अलिकति जम्मा भयो। जम्मा भएपछि तुरुन्तै मैले वकिल साहबलाई भेटेँ, अधिवक्ता दुर्गा प्रसाद कोइरालाज्यूलाई, उहाँलाई भेटाएर बोलाएर राखेपछि उहाँले मलाई साथ दिनुभयो र हाम्रो विधान बन्यो। विधान बनेपछि ल है दाई तेरो साथमा म छु, हामी छौँ, भजनलाई राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ भनेर तत्कालीन समयमा मलाई साथ दिने वर्तमान संस्थाकी सहकोषाध्यक्ष तारा थापा बहिनी कता हुनुहुन्छ? तारा थापा। त्यो बेलामा चाहिँ मलाई साथ दिने अहिलेको केन्द्रीय पूर्व केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य श्रीराम अधिकारी यहाँ आउनुहोला। श्रीराम अधिकारी गइसक्नु भयो, यहाँ नाम आएन, त्यो संस्थापकका हातमा आएको नाम हुन्छ त, यता आउनुहोस्। त्यो बेलामा मलाई साथ दिने, मैले अहिले भन्ने गरेको छु, मेरा उत्तराधिकारी भाइहरू धेरै हुनुहुन्छ भजनमा, जसरी लोकदोहोरी गीतमा छन् त्यसरी यता पनि भाइहरू हुनुहुन्छ, तर विशेष गरी खुपी भएका भाइहरू मैले देखेको हुन त सबैमा छ। टपक्क यो हाम्रो खैँजडी भजनलाई जुरुक्क उच्चारेर अहिले पनि सुन्नुभयो, देख्नुभयो। धादिङ जिल्लाको अध्यक्ष निश्चल सिलवाल एकचोटि यहाँ आउनुहोस्। कहाँ हुनुहुन्छ निश्चल सिलवाल? अब हाम्रो राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय सचिव भरतचन्द्र गौतम, प्यारो भाइ कता हो, यहाँ आउनुहोस्। यो टिमले मलाई त्यो बेलामा ऊर्जा दियो। अरू पनि हुनुहुन्छ यहाँ, राधा कृष्णकुमारी कुँवर दाई गर्नुहोस्, मागमला त नि हामी दिदीबहिनी हिँडौँला त नि भनेपछि कृष्णकुमारी कुँवर र पछि आएर एउटा कार्यक्रममा ठुलो सहयोग गर्ने मिना कुँवर लगायतका टिमले साथ दिएर आज यो संस्था दर्ता गरियो। जब दर्ता गरेर पोखरामा मैले के उद्देश्यले दर्ता गरेको थिएँ भने यो पूर्वको ठाडो खैँजडी भजन, पश्चिमको देउडा भजन, हाम्रो यो बीच भागको रैथाने भजन, यो सबै भजनलाई एउटै मञ्चमा राख्ने र प्रतिस्पर्धा गराउने र सबैको आफ्नो क्षेत्रको मूल्याङ्कन गर्ने र सबैलाई पुरस्कृत गरेर पठाउने भन्ने उद्देश्यले यो संस्था दर्ता भएको हो। अनि संस्थाको नारा धर्म संस्कृति बचाउने, खैँजडी मुजुरामा भक्तजनलाई छम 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 नचाउने। अरू हाम्रो केही छैन, नेतालाई गाली पनि अर्दैनौँ हामी, गर्दैनौँ, जान्दैनौँ। अब अर्को कुरा, यति गर्दै गर्दा कमी कमजोरी हाम्रा भएका छन्, हामी स्वीकार्नुपर्छ। वर्तमान अध्यक्षज्यूले पनि स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्नुपर्छ। अहिले यत्रो मुलुक चलाउने 2007 सालदेखि अनुभव गर्दै आएका हाम्रा देशका राज्य चलाउने नेताहरू त आफूहरूको ढङ्गमा नपुगेर कहिले काङ्ग्रेस र एमाले मिले हुन्थ्यो कि, कहिले राप्रपा र एमाले मिले हुन्थ्यो कि, कहिले माओवादी र एमाले मिले हुन्थ्यो कि, कति को मिले हुन्थ्यो कि भनेर अल्मलिएका अल्मलियै, रुमलिएका रुमलियै छन् भने हामी भजन गाउनेले त कसरी सङ्गठनलाई चाहिँ एकदम पारदर्शितापूर्वक, एकदम सिस्टमतापूर्वक सबैलाई मान मर्यादा राख्ने गरेर ठ्याक्क त कसरी चलाउन सकौँला त नि। तैपनि कोसिस गर्छौँ। आज कमी कमजोरी भएकोमा तपाईँहरूप्रति हामी जिम्मेवार व्यक्तिको तर्फबाट म हार्दिक हार्दिकतापूर्वक क्षमा चाहन चाहन्छु। कहीँ गल्ती भएको छ भने, होइन भने ठिक छ भने ताली एकचोटि हात माथि गरेर रन्काएर बजाइदिनु होला। यति भन्दै धेरैको सहमति छ, धेरैको चाहिँ यहाँ तपाईँको सल्लाह र सहयोग छ। अब मैले जब पोखरामा 74 सालमा अधिवेशन गरेँ, त्यो अधिवेशनबाट त्यहाँ भजन गाउन आउने लुम्बिनी प्रदेशका अध्यक्ष हाम्रो दामोदर अधिकारीज्यू यहाँ हुनुहुन्छ, लगायतका सबै त्यहाँ जाने अहिले हाम्रो वर्तमान अध्यक्षज्यू पाल्पाबाट भाग लिन जानुभएको थियो, सबै जानु नुवाकोटदेखि भजनमा भाग लिन जानुभएको थियो।
सबैले भजन गाइसकेपछि अब संस्थालाई बलियो बनाउनु पर्छ भनेर जब नारायण लेकाली वर्तमान अध्यक्षज्यू, तत्कालीन समयको उपमहासचिव नारायण हाम्रो भूषालज्यू कता हुनुहुन्छ? नारायण भूषालज्यू यहाँ आउनुहोस्। काम गरेका मान्छेलाई चिनाइएन भने, वर्ष खाने मान्छेलाई खाना दिइएन, खनेको भनिएन भने मान्छेको चित्त यति हुन्छ, त्यही पनि दुख्यो भने, फाट्यो भने कहाँ जान्छ कहाँ जान्छ। त्यस कारणले नारायण भूषालप्रति सम्मान छ मेरो। त्यसपछि जब मैले पश्चिमतिर जिम्मा लाएँ, पहिला पश्चिमतिर जिम्मा लाएँ, नारायण भूषाल नारायण लेकाली दुई भाइलाई पश्चिम क्षेत्र चाहिँ जरक्कै उचालियो। दुईजना भाइहरू अगाडि बढिदिनुहोस् त प्लिज। म तपाईँ कहाँ केही माग्न आउँदिनँ, यी दुई भाइलाई हात माथि गरेर एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस्। जब उहाँहरू त्यहाँ जानुभयो र भजन जताउन थाल्नुभयो, तब उहाँलाई चरक्क दुईटैलाई दरिलो काँधमा बोकेर हिँड्ने लुम्बिनी प्रदेशका आदरणीय अध्यक्ष, उहाँ पनि एउटा चाहिँ शिक्षक, प्राध्यापक, प्राचार्य जस्तो व्यक्ति, भजन गाउन नाच्न नजाने नि दाजी, यो सङ्गठनलाई म बोकेर हिँड्छु है भनेर यी दुईटा हस्तीहरूलाई दुईटा काँधमा बोक्ने लुम्बिनी प्रदेशका आदरणीय अध्यक्ष हाम्रा काशीराम पोखरेलज्यू अगाडि आइदिनु होला प्लिज। काशीराम पोखरेल प्लिज। अब यी दुई भाइ तपाईँहरू यो उहाँहरूलाई बोक्ने उहाँ हो, उहाँले बोकिसकेपछि तपाईँहरू माइनस हुनुभयो, यता आउनुहोस्, पछाडि जानुहोस्। उहाँलाई मात्र एकलौटी प्लिज जोरदार ताली बजाइदिनुहोस्, सबैले सम्मान व्यक्त गरिदिनुहोस्। यही हो हामीले खाने सरकार, अरू केही पाइन्न, हामीले लिने यही ताली हो। उहाँहरूको हँसिलो अनुहार हो। मलाई कोही कोहीले भन्नुहुन्छ श्रीमान श्रीमती झगडा गर्दै गर्दा पनि ट्याक्क म पुगेँ भने प्रजापति आयो नरिसाई, श्रीमानले श्रीमतीलाई भन्छन् अँ त्यहाँदेखि है दाजु नमस्ते, झगडै ठ्याक्कै टुङ्गिन्छ। हामीले पाउने यही हो, हामीले खाने यही हो। त्यस कारणले मैले लुम्बिनी प्रदेशका आदरणीय अध्यक्षज्यूलाई हार्दिक उच्च सम्मानसहित तपाईँलाई सहयोग गरेका व्यक्तिहरू सबैलाई मैले एकचोटि जोरदार तालीले सम्मान मागेको छु। यति मन नमन गरिबक्सियालाई धन्यवाद। मेरै गिरिए जिल्ला, मेरै गिरिए प्रदेश गण्डकी प्रदेशमा केन्द्रको सदस्य भइसकेका मान्छे, केन्द्र त बरु अरूले तताउने भए भए, प्रदेश अलि नतातेको हो कि दाजी, प्रदेश पो तताउन पर्छ कि भनेर पटक पटक उमेरले भाइ भए पनि सल्लाह सुझाव लिएर अहिले गण्डकी प्रदेशलाई पनि ओइ भजन त यहाँबाट होइ क्या हो, उता लुम्बिनीतिर उताबाट भन्दै गर्दा होइन यताबाट होइ क्या हो भन्ने बनाउने बाघ हाम्रो गण्डकी प्रदेशका अध्यक्ष बसन्त वास्तोलाजी अगाडि आइदिनु होला प्लिज। सँगसँगै उहाँसँगैको होल टिम र कहीँ पनि अध्यक्षलाई सफल बनाउने मेन भूमिका भनेको कार्यक्रमलाई रोचक बनाउने मेन भूमिका भनेको महासचिवको हुन्छ। उपाध्यक्षहरू पनि आउनु भएको छ, कोषाध्यक्ष पनि आउनु भएको छ, उहाँको होल टिम। तर उहाँलाई दरिलो खम्बाको रूपमा बोक्ने महासचिव गण्डकी प्रदेशको महासचिव लेखनाथ तिवारी कहाँ हुनुहुन्छ एकचोटि उठिदिनु होला, मञ्चमा भए आइदिनु होला, नभए प्लिज उहाँको नाममा ताली बजाइदिनु होला प्लिज सबैले। उहाँसहित उहाँहरूको होल टिमलाई मैले सम्मान गर्छु आज, किनकि यो विशाल कार्यक्रम देख्दा मलाई अत्यन्त खुसी लागेको छ। अब हामीले त कहाँ लाने, काठमाडौँ प्रदेश, बागमती प्रदेशको काठमाडौँ केन्द्रबिन्दु नेपालको राज्यको राजधानीमा भजन पुर्याउन पर्छ भनिसकेपछि जब हामीले नवीन पौडेललाई केन्द्रीय सदस्य बनाएर सँगसँगै बागमती प्रदेशको प्रदेश इन्चार्ज बनाएर यो कार्यक्रमको जिम्मा मेरो भाइ गरिदिनुपर्छ, तपाईँले नगरी हुन्न भनेपछि यामा नखाए न कुनै दिन राम्रोसँग सुते, गोजीको पैसा कति सक्यो होला त्यो त जन्माउने आमालाई थाहा हुन्छ कि बाउले डोर्याएर हिँड्ने बाउलाई छोरो कसरी हुर्क्यो थाहा हुँदैन, जन्म दिने आमालाई थाहा हुन्छ त्यो छोरो जन्माउँदा र हुर्काउँदा के भयो भन्ने कुरा। नवीन पौडेलको त त्याग, त्यो तपस्या, त्यो लगानी, त्यो परिश्रम, त्यो झुकाव भजनप्रतिको साँच्चै भन्नुहुन्छ भने मैले पनि भाइको अगाडि केही गर्न सकेको रहेछु। मेरो प्यारो भाइ नवीन पौडेल प्लिज, मैले यो अन्यथा नठान्नु होला प्लिज। मैले यो मलाई अत्यन्त कसैलाई नदिए कसम, एउटा हुन्छ नि मायाको चिनो नि, मन परेका मान्छेले दिएको क्या, नदे तैँले फटाल भनेर दिएका हुन्छन् क्या। त्यस्तो मायाको चिनो घरैबाट नवीनलाई नै भनेर लिएर आएँ। यो रातो लाउने बेला ठ्याक्क यताउता उता रातो लाउँदा राम्रै देखिँदो रहेछ। आफैले त गुरुहरूले के गर्छन् भने आफूले खाँदै गरेको त्यो मोया सार्नलाई क्या, मोया, त्यो मोया हुन्छ नि, अन्तरात्मादेखिको मोया सार्नका लागि आफ्नो जुठो चेलालाई खुवाउँछन् भने जस्तै यसलाई तपाईँले सहस्र स्वीकार दिनुहोला। मैले सम्मान व्यक्त गर्न सबले ताली बजाइदिनु होला प्लिज। अब जब नवीनले पूर्वतिर प्रवेश गरेर पाइलो टेक्नुभयो तब बागमती प्रदेशका अध्यक्ष गोविन्द उपाध्यायज्यू कता हुनुहुन्छ प्लिज? नेपाल, माफ गर्नुहोला, गोविन्द नेपालज्यू प्लिज आइदिनु होला। हेर्नुहोस् त, हामी दुईवटा दाजुभाइ, उमेरले त हात्ती बलियो कि हात्ती साहब चप्पल बलियो कि उस्तै उस्तै हो, नानी भने जस्तो छौँ है। जब बागमती प्रदेशमा उहाँले जिम्मा लिनुभयो, नवीन भाइलाई अलिकति शीतल भयो, अलिकति शीतल भयो। जब नवीन भाइलाई शीतल भएपछि गोविन्द नेपाललाई अलिकति शीतल भएपछि अब अर्को हस्ती चाहिन्छ है। फेरि यहाँको गृह जिल्लाको नभई हुन्न भनेपछि गृह जिल्लाको अध्यक्ष एउटा युवा भजन गाउन नजाने नि बोल्न जाने आएछ क्या ठिटाले नि। नाच्न जान्नेले सिकाउँदैन कहिले काहीँ, किनभने यसले मलाई जित्छ भनेर। नाच्नु नजान्नेले नै नाच्नेलाई सिकाउँछ फेरि। है यसरी सिकाउने मुकुन्द घिमिरे मेरो जिल्ला बागमती अञ्चलको आदरणीय अध्यक्ष, उहाँसहित उहाँको टिम, बागमती प्रदेश उहाँसहित उहाँको टिमलाई कसैले कन्जुसाइ नगरिदिनु। कसम तपाईँको घरमा केही माग्न आउँदिनँ, आजै माग्छु जे माग्न पर्यो। सबैले सम्मान व्यक्त गरिदिनु होला, सबैले हात माथि गरेर जोरदार सम्मान व्यक्त गर्नु। जय राष्ट्रिय लोक भजन चुर्का संरक्षण प्रतिष्ठान नेपाल, जय तपाईँ हामी सबै वैदिक सनातन धर्मको, सबैले हात माथि है त, जगतका प्राणीहरूको, विश्व भाषाभाषीहरूको, सम्पूर्ण मातृशक्तिको, सम्पूर्ण पितृशक्तिको, आजको आनन्दको।
थुप्रै पुरस्कार र मान पदवी पाइसक्नु भएको छ। भजन गीत सङ्गीत मार्फत चर्चित तथा लोकप्रियताको शिखर चुम्न सफल तपाईँ सङ्गठन विस्तारमा यहाँले पुर्याउनु भएको योगदान साह्रै प्रशंसनीय छ। यसै क्रममा हाम्रो यस गरिमामय संस्था राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको मध्य तथा पूर्वी क्षेत्रीय सङ्गठन विस्तारमा तपाईँले पुर्याउनु भएको कार्यको मुक्त कण्ठले प्रशंसा एवं उच्च कदर गर्दै यहाँलाई केन्द्रको 14औं केन्द्रीय वार्षिक साधारण सभाको अवसरमा यहाँलाई सम्मान गर्न गइरहेका छौँ। नवीन पौडेलज्यू सम्मान सल ओढाएर सम्मान गरिदिनु म संस्थापक अध्यक्षज्यूलाई निवेदन गर्दछु। उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय लोक भजन। प्रमुख अतिथि माननीय दीपक प्रसाद देवकोटा, प्रदेश प्रमुख बागमती प्रदेश सभा, खगेन्द्र राज पराजुली महासचिव, नारायण प्रसाद खनाल लेकानी अध्यक्ष, 2081 पौष 6 गते। धन्यवाद। यो सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि प्रदेश प्रमुख माननीय दीपक प्रसाद देवकोटाजीलाई हार्दिक निवेदन गर्न चाहन्छु।
एउटा गीत त गाउनै पर्ने जस्तो लाग्यो। म पाल्पा जिल्लामा जन्मिएँ, हुर्केँ। 32-35 सालतिर ऐना लैजाऊ बैना, रुमाल लैजाऊ धुनलाई, सम्झी सम्झी रुनलाई भन्ने गीत गाउँदै हिँड्थेँ भजनको ख्यालीमा। यो गीत गाउँदा गाउँदै सुदूरपश्चिमको बैतडी पुगे। ए हाँथलकी घाँस गाड्या बोटक्यालाई भाँच्या है, त्यो तेरो कलिलो जोबान कैकीलाई साच्या है भन्नेमा पुगे। आज तपाईँहरूको बिचमा प्रवेश गर्दा सिन्धुलीका नानीहरूको पञ्चे बाजाको धुनबाट म यो मञ्चमा छिरेँ। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालद्वारा आयोजित केन्द्रीय वार्षिक साधारण सभा तथा बागमती प्रदेश कमिटीको प्रथम अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन महानुभावहरू, मौलिक संस्कृति संरक्षण अभियानका अभियन्ताज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देशको पुरानो र मौलिक संस्कृतिको रूपमा रहेको भजन तथा चुट्काहरूको जगेर्नामा अहोरात्र खटिने मौलिक संस्कृति उत्थानको पहरेदार संस्थाको यस सभ्य र भव्य कार्यक्रममा आफ्नो उपस्थित जनाउन पाउँदा मलाई गौरवको महसुस भएको छ। यसका लागि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। 67 सालदेखि तपाईहरू अनवरत रूपमा मौलिक एवं लोप उन्मुख बाजागाजासँगै भजन संस्कृतिको संरक्षणमा अहोरात्र लागिरहनु भएको छ। तपाईहरू यो देशको असली राष्ट्रप्रेमी हुनुहुन्छ। देशको माटो र संस्कृति एक सिक्काका दुई पाटाहरू हुन्। तपाईहरूको कामको प्रशंसा जति गरे पनि कम हुन्छ। भनिन्छ, कुनै देशलाई ध्वस्त पार्नु छ भने उसको संस्कृतिबाट धावा बोल्न सुरु गरे हुन्छ। आफ्नो मौलिक पहिचान गुमाउँदै गर्दा हामी न घरको न घाटको बन्न पुग्छौँ। आयातित संस्कृतिको नक्कलले हाम्रो मौलिक पहिचानलाई कुहिरोमा रुमलिएको छ। हामीले यसबाट आफूलाई र युवा पुस्तालाई जोगाउनु पर्दछ। अहिलेको नयाँ संस्कृतिले मालले ऊर्जा दिएको छ, तर हाम्रो खैँजडीको तालले ऊर्जा दिएको छ। 80-82 वर्षका वृद्ध वृद्धहरू यहाँ उफ्रिरहेको देखेँ, त्यो मालले दिन सक्दैन थियो। यदि मालले दिएको हुन्थ्यो भने उहाँहरू त्यहीँ उफ्रिँदा उफ्रिँदै ढल्नुहुन्थ्यो, तर कोही पनि ढल्नु भएन। खैँजडीको ताल स्वच्छ जीवन पनि हो। विश्वव्यापीकरणको अर्थ आफ्नो मौलिक पहिचानलाई तिलाञ्जली दिनु कदापि होइन। हामीले विविधताको सम्मान गर्दै आफ्नो मन, मस्तिष्क र मुटुमा आफ्नो मौलिक पहिचानलाई सजाउनु पर्छ। आखिर यो मन त नेपाली नै हो, होइन र? उपस्थित संस्कृति प्रेमी महानुभावहरू, हाम्रा सतल, पार्टी, पूजापाठ, चाडपर्व, धार्मिक सांस्कृतिक कार्यक्रम, शङ्ख, मजुरा, खैँजडी जस्ता थुप्रै वाद्य यन्त्रको ध्वनिसहित भजन चुड्का गुन्जायमान हुँदा माहौल कम्ती रमाइलो हुँदैन। मलाई मेरो बाल्यकाल र युवाकालमा हाम्रा गाउँतिर पूजापाठ र पर्वहरूमा घरका पिँढीमा छिमेकीहरू जम्मा भएर दिनभरि मेलापातको थकानमा सांस्कृतिक माहौलले तनमन चङ्गा गराएका पलहरू झलझली याद आइरहेको छ। त्यसैले सम्बोधनभन्दा अगाडि मैले गाउने गरेको गीतबाटै यो माइक प्रयोग गरेको छु। यस्तो जीवन्तता छ जसले हामीलाई शान्त, उत्प्रेरित, संस्कारी, सभ्य र सकारात्मक बनाउँदछ। यसमा सन्देश छ, अनुशासन छ, मेलमिलाप छ, कर्तव्य छ र सौन्दर्यता पनि छ। सङ्गीतले मान्छेलाई जोड्छ र खुसी जीवनको आधार तयार पार्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफूद्वारा आफैलाई जोगाउनु पर्दछ। भजन चुड्कामा रहेको विशिष्टतालाई जीवनयापनको साथी बनाउनु पर्दछ। सुख र दुःखको साथी हाम्रो भजन चुड्किला लगायत मौलिक संस्कृतिको संरक्षणमा राज्यका निकायहरू, संस्थाहरू, नागरिक समाज तथा हरेक तह र तब्काका व्यक्तिहरू एकजुट भएर लाग्नु पर्दछ।
यसको व्यापक प्रचार प्रसार गर्नुपर्दछ। धार्मिक तथा जुनसुकै सांस्कृतिक कार्यक्रमहरूमा भजन चुड्कालाई अनिवार्य समावेश गर्नुपर्दछ। धार्मिक होस् वा अन्य अवसरमा मौलिक बाजासहित सुरिलो स्वरमा भजन चुड्काको प्रस्तुतिले वरपरको वातावरण नै रौनकताले गुन्जिन्छ। हाम्रा भजन चुड्काहरू रोगनाशक औषधि सरह हाम्रो शरीर र मनलाई आरोग्य प्रदान गर्दछ। सम्पूर्ण महानुभावहरू, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका अध्यक्ष नारायण प्रसाद खनाल लेकालीजी, हाम्रो संस्थापक अध्यक्ष पराजुलीजी र उहाँहरूको सम्पूर्ण टिमलाई मौलिक संस्कृति जगेर्नाको अभियानमा भएका उत्कृष्ट कार्यहरूप्रति बधाई ज्ञापन गर्न चाहन्छु। साथै यो पुण्य अभियान निरन्तरताको शुभकामना दिन चाहन्छु। तपाईहरूका पाइलाहरू कहिल्यै नथाकुन् र सम्पूर्ण नेपालीलाई संस्कृति जगेर्ना मार्फत एकताको सूत्रमा बाँध्ने अभियानले शिखर चुमोस्।
दिदीबहिनीहरू मेरा छोरीहरू जस्तै छन्, सबै मेरा छोरीहरू हुन्। म त 65 वर्ष भइसकेको छु, उहाँहरूलाई नेतृत्व गरेर लानुभएको छ। सुमन थापा मगरको नाममा थपरी बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। अब हामी कलाकारहरूको नि परिचय गराउनुपर्छ मैले। पवित्रा रम्तेल, सचिता थापा मगर, रिता विक, रिता थिङ, पार्वती थापा मगर, रुबिना पुलामी, करुणा नेपाली, पार्वती थापा, सिर्जना गोले, गङ्गा ठटाल, जीवन थापा मगर। म यहाँहरूलाई निवेदन गर्न के चाहन्छु भने म पनि यो सिन्धुली कलाकार पुगेको छु। प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभा तथा बागमती प्रदेशको प्रथम अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुभएका केन्द्रीय अध्यक्ष नारायण प्रसाद खनाल लेकालीज्यू, संस्थापक अध्यक्ष प्राज्ञ प्रजापति पराजुलीज्यू, केन्द्रका पदाधिकारीज्यूहरू, केन्द्रका सदस्य साथीहरू, विभिन्न प्रदेशका अध्यक्षज्यूहरू, विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम पहिला त म केन्द्रीय महासचिवको तर्फबाट र केन्द्रको तर्फबाट पृष्ठभूमि माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काखमा रहेको सेती गङ्गाको कलकल सुसेली आवाज दिँदै सुन्दर र शान्त रहेका मनोरम पर्यटकीय नगरी पोखरामा मौलिक परम्पराको संरक्षण, धार्मिक, सांस्कृतिक र आर्थिक पर्यटनको प्रमुख रूपमा गण्डकी प्रदेशको कास्की जिल्लाको सदरमुकाम पोखरामा पहिलो पर्यटकीय राजधानी नगरीको रूपमा परिचित छ। यसै क्रममा कास्की जिल्लालाई धार्मिक, सांस्कृतिक, आर्थिक एवं पर्यटकीय रूपमा अगाडि बढाई लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2067 साल आश्विन 12 गते राष्ट्रिय लोकभजन टोड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय समितिलाई जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत रूपमा दर्ता भई दर्ता प्रमाणपत्र 6466 प्राप्त भइसकेको छ। सबै पदाधिकारी सदस्यहरू मञ्चमा आइदिनुहोला र प्रतिनिधिज्यूहरू र पर्यवेक्षकज्यूहरू जहाँ जहाँ कुर्सी छ त्यहीँ रहिदिनु म निवेदन गर्दछु।
जिल्ला जिल्लामा गएर, टोल टोलमा गएर, नगर नगरमा गएर मैले हाम्रो गरिमामय संस्था जसरी बुझाउन सकेँ, त्यही सामान्य बुझाइको कारणले आज यो केन्द्रीय ठाउँ भृकुटीमण्डपमा तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई म मनैदेखि हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सम्पूर्णलाई हार्दिक स्वागत छ। एउटा झिल्को, एउटा आगोको झिल्कोले सारा आगलागी गराउँछ भने जस्तै मैले राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको एउटा झिल्को बोकेर म बागमती प्रदेशतिर छिरेको थिएँ। विगत 8-9 महिना अगाडि त्यो झिल्को बोकेर छिरेको थिएँ र त्यो झिल्को मलाई दिएर पठाउने केन्द्रीय संस्थापक अध्यक्ष प्रजापति पराजुली, केन्द्रीय वर्तमान अध्यक्ष नारायण खनाल लेकालीज्यूहरूलाई म शिरदेखि शिर निहुर्याएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई तपाईँहरूले दिनुभएको झिल्को आज यति ठुलो बृहत रूप लिएको छ, आगलागीको रूप लिएको छ। अझ भनौँ भजन प्रतिष्ठानमा यति धेरै लालायित हुनुभएको छ, यति धेरै आकर्षित हुनुभएको छ। यो मेरो मात्रै then पक्कै होइन। मैले त एउटा अभियान लिएर आएँ, त्यो अभियानलाई साथ दिने तपाईँहरू सबैजना हो। विशेष गरी म बागमती प्रदेशको इन्चार्ज भइरहँदा म बागमती प्रदेशको केही कुराहरू भन्न चाहन्छु। मलाई जसरी अहिले सुनको तकमाले यहाँ सम्मान गर्नुभयो केन्द्रीय कमिटीले, विशेष गरी नारायण खनाल लेकाली, महासचिव खगेन्द्र पराजुली लगायतका आदरणीय व्यक्तित्वहरूले जसरी सुनको तकमा नै दियो भने नवीन खुसी हुन्छ या यसको योगदान अझै बढी छ, सुनको तकमाले खुसी बनाउन सकिन्छ भन्ने जसरी सोचेर मलाई सुनको तकमा दिनुभयो, म असाध्यै आभार व्यक्त गर्न चाहन्छु। पैसा ठुलो हुँदै होइन, सुनको तकमा ठुलो हुँदै होइन, तर काम गर्ने मान्छेलाई केही न केही हौसला दिनको लागि जसरी मलाई सुनको तकमा दिनुभयो, दोसल्ला दिनुभयो, आदरणीय यो बागमती प्रदेशका प्रदेश प्रमुखज्यूको हातबाट मैले जसरी सम्मान प्राप्त गर्ने अवसर पाएँ, त्यसको श्रेय तपाईँहरू सबैलाई जान्छ। विशेष गरी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका काठमाडौँ जिल्लाका अध्यक्ष, डाइनामिक लिडर भजन गुरु मुकुन्द प्रसाद घिमिरे र बागमती प्रदेश तदारक समितिका अध्यक्ष डाइनामिक लिडर आदरणीय गोविन्द प्रसाद नेपाल दाईहरूले साथ नदिएको भए मैले सायद काठमाडौँमा टेक्ने ठाउँ पाउँथिनँ होला भजनको। उहाँहरूले मलाई साथ दिनुभयो, उहाँहरूले विधान हेर्नुभयो, विधान लगेर वकिल कहाँ चेक गर्नुभयो, अधिवक्ता राखेर चेक गर्नुभयो, अनि अर्को दिन मलाई फोन गर्नुभयो, यो संस्था त गजबको संस्था रहेछ, यो संस्था हामीलाई चाहिने संस्था रहेछ नवीनजी, अब हामी लाग्छौँ भनेर मलाई ढाडस दिनुभयो। अघि प्रजापति दाईले भने जस्तै एउटा काँधमा मुकुन्द, एउटा काँधमा गोविन्द बोक्दै मैले यो सङ्गठन विस्तारमा जुन सफलता प्राप्त गरेँ त्यो श्रेय उहाँहरू दुईजनाले मात्र होइन, बागमती प्रदेशका 13वटा जिल्ला कमिटी, कोशी प्रदेशका 3वटा जिल्ला कमिटी तपाईँहरू सबैलाई जान्छ। एवं रूपले हामीले नागार्जुन नगर कमिटी गऱ्यौँ। नागार्जुन नगर कमिटी गठन गर्दा हामीले राम्रो कमिटी बनायौँ। यसलाई अझै राम्रो बनाउनलाई कसरी सकिन्छ भनेर काठमाडौँ जिल्लाकी सदस्य सीता पाण्डेजीले अझ कोसिस गर्नुभयो र उहाँले फेरि अर्को भेला बोलाएर उहाँले झन् राम्रो कमिटी बनाउँदै गर्दा उहाँले रु 10,000 म सहयोग गर्छु नवीनजी हाम्रो समितिलाई भनेर सीताजीले 10,000 सहयोग गर्नुभयो। अहिले सायद उहाँको सम्मानपत्र यहाँ छ। सीताजी नजिक हुनुहुन्छ भने यसरी उठेर हात देखाइदिनु होला। सीता पाण्डेजी र रामजी, सीताराम दुवैजना एकचोटि please. Thank you so much. यहाँहरूको सहयोगले धेरै राम्रो भएको छ, उहाँको सम्मानपत्र पनि यहाँ छ। एवं रीतले हामीले तारकेश्वर नगर कमिटी गठन गऱ्यौँ, हामीले टोखा नगर कमिटी गठन गर्दै गर्दै अहिले हामीले बागमती प्रदेशलाई एउटा राज्यकै संस्थागत हिसाबमा नमुना हामीले बनाएका छौँ। यसको श्रेय तपाईँहरूलाई नै हो। यो नवीन पौडेल एक्लै खटेको होइन, मैले खटेँ होला, कन्भिन्स गरेँ होला, सुरुमा म थिएँ, त्यसपछि तपाईँहरू जोडिँदै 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 आएर आज यहाँसम्म पुर्याउनु भएको छ। यो चिसोमा तपाईँहरू बसिरहनु भएको छ, अझै बसिदिनु होला। हाम्रो कार्यक्रम 9 बजीसम्म सकिँदैन, तपाईँहरू बस्नुहोला। र मैले एकपल फोन गरेर बागमती प्रदेशका प्रमुख, उहाँ नेपाल सरकारको व्यक्तित्व, बागमती सरकारका प्रमुखलाई हाम्रो कार्यक्रम, हाम्रो संस्था यस्तो यस्तो हो, तपाईँ आइदिनु पर्यो भन्दाखेरि बागमती प्रदेशको प्रमुख जो पाल्पामा जन्म लिनुभयो, पाल्पामा जन्मेर कैलालीमा गएर उहाँले आफ्नो व्यवसायलाई विस्तार गर्नुभयो, राजनीति पनि गर्नुभयो होला। त्यसपछि राज्यले अहिले बागमती प्रदेशको प्रमुख बनाएर अहिले बागमती प्रदेशको प्रमुख हामीले यो कार्यक्रमको गरिमामय प्रमुख अतिथि पाएका छौँ। एकचोटि दीपक प्रकाश देवकोटाको लागि हात माथि गरेर ताली बजाउने एकचोटि। हामीले बागमती प्रदेशको राष्ट्रपति प्रमुख पाएका छौँ। सायद उहाँबाट पनि केही ओड हामी पाउला, हाम्रो यो उत्थानको लागि, यो प्रतिष्ठान उत्थानको लागि, भजन प्रतिष्ठान उत्थानको लागि केही ओड पाउला। सबैलाई म केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरू, आजका प्रमुख अतिथिज्यूहरू, तपाईँहरू पाल्नुहुने जिल्लाबाट, नगर कमिटीबाट, प्रदेशबाट, ठाउँ ठाउँबाट, कमिटीभन्दा बाहिरका साथीहरू जो जो आउनु भएको छ, यो नवीन पौडेलले सबैलाई म धन्यवाद दिन चाहन्छु। र मलाई केन्द्रीय कमिटीले सुनको तकमाले जुन सम्मान गर्यो, सम्मानपत्रले सम्मान गर्यो, फेरि पनि मेरो प्यारो केन्द्रीय समितिलाई म धन्यवाद दिँदै नवीन पौडेल बिदा चाहन्छु। जय होस्, जय भजन।
शिव भन्छु मैले, शिव भन्छु मैले, ब्रह्मा विष्णु महेश्वर भन सबैले। शिव भन्छु मैले, शिव भन्छु मैले, ब्रह्मा विष्णु महेश्वर भन सबैले। शिव भन्छु मैले, शिव भन्छु मैले, ब्रह्मा विष्णु महेश्वर भन सबैले। शिव भन्छु मैले, शिव भन्छु मैले, ब्रह्मा विष्णु महेश्वर भन सबैले। ब्रह्मा विष्णु महेश्वर। नारायण ए हजुर, ए हरि भन न, हरि भन न, जन्म दिने भगवानलाई सम्झ मनमा।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।